दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। यससँगै फेरि पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै चलाउने बाटो खुलेको खबर लिएर नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। बुधबार उच्चका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजलासले उक्त सम्झौता खारेज गरिदिएको हो। गत असोज 22 गते कोषले धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरसँग सम्झौता गरेको थियो। सो विरुद्ध मारवाडी सेवा समितिले उच्च अदालतमा रिट दायर गरेको थियो। उच्चले महानगर र कोषबीच भएको सम्झौता खारेज गरिदिएसँगै फेरि पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै चलाउने बाटो खुलेको हो। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच 2060 जेठ 12 मा गौशाला धर्मशाला मारवाडी सेवा समितिले सञ्चालन गर्ने सम्झौता भएको थियो। तर कोषले एकतर्फी रूपमा 2080 साउन 17 मा सम्झौता भङ्ग गरेको पत्र पठाएपछि उक्त सम्झौता रद्द गर्ने निर्णय बदर गरी पूर्व सम्झौताको यथावत राख्न माग गर्दै समितिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतले 2081 असोज 16 गते दाबी नपुग्ने फैसला गरेको थियो। फैसलाको पूर्ण पाठ नआउँदै 2081 असोज 22 मा कोषले गौशाला धर्मशाला सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिने निर्णयसहित सम्झौता गरेको थियो। त्यसको अर्को दिन असोज 23 गते महानगरले डोजरसहित पुगेर हटाउने प्रयास गरेको थियो। त्यसपछि दशैं बिदापछि अदालत खुलेकै दिन समितिले काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्ने गरी गरिएको सम्झौता बदरको माग गरेर 2081 कार्तिक 1 मा उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। उच्च अदालत पाटनले 2081 कार्तिक 2 मा अल्पकालीन अन्तरिम आदेश जारी गरी कोष र महानगर बीचको सम्झौता कार्यान्वयन तत्कालका लागि रोकिदियो। 2081 मङ्सिर 13 मा उच्च अदालत पाटनको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरेपछि महानगरको धर्मशाला प्रवेश रोकिएको थियो। उच्च अदालत पाटनले यही फागुन 21 गते बुधबार समितिका तर्फबाट दायर रिट जारी गरिदिएपछि कोष र महानगरपालिका बीचको सम्झौता बदर भएको हो। मारवाडी सेवा समितिले उच्च अदालतको आदेशले न्याय प्राप्त भएको भन्दै विज्ञप्ति जारी गरेको छ।